मेरो होइन, हामी चाहिँ अब आजको यात्रा भनेको यहाँ हामी खप्तड राष्ट्रिय निकुञ्ज अन्तर्गतका यो साब्रा बेटारा रेन्ज पोस्टका स्टाफ लगायत हामी यो खप्तडका स्टाफ भनौँ, त्यो चाहिँ टिम चाहिँ हामी आज भेलसडा झरना, मतलब यो खप्तडको समग्र पानी झर्ने एउटा ठाउँ छ, त्यहाँ चाहिँ एउटा ठुलो झरना बनाएको छ, त्यो झरना अवलोकन गर्न जाँदैछौँ। त्यो चाहिँ आजसम्म कसैले अवलोकन अथवा त्यसको बारेमा विस्तृत जानकारी कस्तो छ त्यो मान्छेहरूले त्यति त्यो एकदम त्यो बारेमा जानकारी लिन सकेका छैन। हामी त्यो बारेमा आज अवलोकन जानकारी अथवा त्यसको विवरण सङ्कलन गर्न जाँदैछौँ। त्यो हाम्रो यात्रा भर्खर साब्रा बेटारा रेन्ज पोस्टबाट सुरु हुँदैछ। यो झुलुङ्गे पुल छ। अब यो क्रस गरेर हामी यही बाटोतिर माथितिर लाग्दै गर्दैछौँ। टु बी कन्टिन्यू, हामी माथि जाँदै गर्दा अलिक थप विश्लेषण गर्दै जानेछौँ, जानकारी दिनेछौँ।
थप जानकारी दिनेछौँ।
ल अहिले
ल भन त भाइ, कति टाइम लाग्छ त्यहाँ जान हामीलाई?
नमस्ते, मेरो नाम दिनेश बहादुर खाती। म आज भेलसडा झरना जाँदैछु। यहाँदेखि म पुग्नलाई भने अब 3-4 घन्टा लाग्छ।
अरू के छ त, कस्तो छ झरना हाम्रो?
अब झरना अब राम्रो छ, अझसम्म कान कसै केटाहरूले नि त्यसैले गएर अब त्यो भेलसडा झरनाको यो यस्तो भिडियो सिडियो बनाउन सकेका थिएन। र आज हामी गाउँले
हाम्रो यात्रा जारी छ।
पहिलो झरनाको शुभ यात्रा।
कहाँ पुग्यौँ अहिले चाहिँ?
हामी चाहिँ यो आँसीकार्न भन्ने ठाउँमा छौँ। लगभग यो राष्ट्रिय निकुञ्ज प्रवेश गरिसकेपछि लगभग आधा पौने घन्टाको बाटो हिँडिसकेपछि लगभग यो आँसीकार्ने भन्ने जहाँ चाहिँ यहाँ गोठालाहरू यहाँ माथि ढुङ्गा भन्ने ठाउँ छ। केही अब यहाँ अबको आधा घन्टा पुगिसकेपछि ढुङ्गा भन्ने ठाउँ छ। तलका मान्छेहरू यहाँ आइसकेपछि आँसी कार्ने भएर, आँसी भन्नाले हँसियालाई एकदम धार लगाउने ठाउँ भएर यसलाई आँसी कार्न नाम रहन गएको रहेछ। यहाँ चाहिँ एकदम अग्ला अग्ला पहाड छन्, जो देख्न सक्नुहुन्छ, एकदम भयङ्कर, एकदम खोलाबाट एकदम अग्ला पहाड,
कडा चट्टानले बनेको भनौँ न,
एकदम कडा चट्टानले, जहाँ चाहिँ यो भिरमौरीहरूको वासस्थान पनि रहेको रहेछ यतातिर। एकदम हामीले व्याख्या गर्न अब त्यो देख्न सक्छौँ अहिले यो उतापट्टि। अनि यहाँ ढुङ्गा चाहिँ यो त्यहाँ गएर यसो हेर, आँसी एकदम धार लगाउने ठाउँ हो त्यो।
हाँसी बनाउने ढुङ्गा रहेको।
त्यही भएर यो ठाउँको नाम आँसी कार्ने रहेको।
ए यहाँ चाहिँ आँसी काट्ने भएछ, आँसी काट्ने भने
हँसियालाई धार लगाउँछ, जहाँ चाहिँ यहाँ विभिन्न ठाउँमा यो शिलाजित जस्तै लाग्दैछ हामीलाई यहाँ हेर्दाखेरि, शिलाजित निस्किने पहाड जस्तो छ। उतातिर दुईटा भिरमौरीको गोरुहरू पनि देख्न सकिएको छ त्यहाँ दुईटा।
आएको है। हामी चाहिँ भ्लग बनाइरहेछौँ। यो चाहिँ हाम्रो फर्स्ट भ्लग नै हो। यहाँ चाहिँ रमणीय ठाउँ पनि देख्न सकिन्छ, धेरै पहाडहरू रहेको छ। यो चाहिँ हाम्रो, यो चाहिँ के खोला हो कान्छा? यो के खोला हो? यो चाहिँ मेरो ढुङ्गा खोलामा चाहिँ हामी पुगिसकेका छौँ। सबै साथीहरू गइराख्नु भएको छ अघि अघि। म चाहिँ अलि धेरै हिँड्न सकिरहेको छैन, पछि पछि नै छु।
यहाँ सुत्नु पऱ्यो भने यहाँनिर
यो चाहिँ मान्छेहरू चाहिँ जङ्गलमा आएको बेला चाहिँ कहिलेकाहीँ धेरै समस्या बस्ने ठाउँ चाहिँ यो हो।
बस्ने डोका बुन्ने
यहाँ चाहिँ सुत्ने मान्छेहरू है, उसले ओढाउँछ खर राख्ने होइन।
डोको बुन्ने डोकोहरू बुन्ने खर घाँस राख्ने सब छ।
मिया ढुङ्गा भन्ने खोला आएको छ, मिया कालिफा चाहिँ होइन। हामी चाहिँ मिया ढुङ्गा भन्ने ठाउँमा चाहिँ आइरहेको छौँ है।
पुगिसक्यो।
हामी चाहिँ पुगिसकेको छौँ लगभग लगभग मिया ढुङ्गा भन्ने खोलामा चाहिँ।
1 मिनट दुरी पार होइन।
कान्छाले 1 मिनटको दूरी भनिरहेको छ है। मिया ढुङ्गा चाहिँ हो अरे। हामी चाहिँ मिया खोलाको चाहिँ लगभग लगभग अब चाहिँ झरनाबाट हामी करिब एक घन्टाको दूरीमा छौँ। हामी छिटै त्यहाँ चाहिँ पुग्ने कोसिसमा छौँ। सबैजना चाहिँ एक्साइटेड हुनुहुन्छ, उहाँहरू चाहिँ हिँडिरहनु भएको छ है। जे होस्, यो चाहिँ गुइयालाको होइन रुख, यो चाहिँ
बेला गुएला पाक्या कौवा खान दिँदैन।
ओ ल कडा आयो कडा आयो। गुँहेलोको रुख चाहिँ तपाईँको कति वर्षमा फल्छ अरे?
यो वर्ष त 2-3 वर्षमा फल्छ। अहिले यो बुनेको छ, यो
होइन, के कति वर्षले खान्छ? 12 वर्षमा चाहिँ एकचोटि फल्ने रुख हो होइन। यो चाहिँ धेरै साह्रै मिठो हुन्छ। 12 वर्षमा चाहिँ एकपल्ट चाहिँ फल्ने चाहिँ त्यो विशेषता रहेको छ। एकचोटि के अरे गुँहेलोको बारेमा फेरि भनिदिनु नि त एकचोटि, तपाईँ फेरि अघि भन्नुभएको कुरा।
पानी बेला गुएला पाक्या कौवा
ल ल उहाँले भन्न खोज्यो ल कडा आयो कडा आयो, दोस्रो बिहे चाहिँ गर्न चाहनुहुन्छ तर उहाँको बुवाले दिइरहेकोमा खाइँदैन मलाई है। त्यही भन्न खोज्नु अवस्था लाग्यो मलाई चाहिँ। त्यो चाहिँ हामीले बझाङ्गी भाषामा भन्नुभएको छ उहाँले है। बाटो फेरि कता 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 भन्नुभएको छ, बाटै बिर्सियो जस्तो छ होइन। जस त्यही पनि हामी हिँडिरहेको त्यो भाइ चाहिँ हाम्रो अग्गा भाइ चाहिँ होइन, अगाडि अगाडि गइरहेको छ क्या। फेरि गएको बाटो बिर्सिरहेको थियो, बाटो यता रहेछ। फेरि भाइ फेरि हामीलाई बाटै भुलाइदिइरहेको भाइले पनि। जस हाम्रो यात्रा चाहिँ एकदमै जारी नै छ, बाटो पनि छ। दामी के दामी, यस्तो दामी पात रहेछ यो रुखको। के यहाँको चाहिँ पुरै कानमा चाहिँ यस्तो भइरहेको है। ल
कस्तो ठाउँमा
गाह्रो छ हेर्नु, यात्रा एकदम कठिनाइ। लगभग लगभग हामी चाहिँ आइपुग्नै लागिसक्यौँ है। यो चाहिँ हाम्रो तल्लो भेलछडा भन्ने ठाउँमा चाहिँ हामीहरू आइपुगेका छौँ। भन्नु पऱ्यो कहाँ आयौँ हामी?
चाहिँ हामी अहिले यसलाई झर्ना चाहिँ तल्लो भेलछडा भन्ने रहेछन् होइन, तर यो झर्ना जस्तो छैन कि यो झर्ना यो माथि यसो पानी भयो झर्ना जस्तो देखिने हुनाले यसलाई तल्लो भेलछडा भन्ने रहेछन्। खासै सुन्दर ठिक ठिकै छ, यसो रमाउनलाई त ठिकै।
भेलछडा चाहिँ खासु माथिको
माथिको छ भेलछडा चाहिँ, यो चाहिँ यहाँ गएर हामी रमाउने, यहीबाट चढ्दै हामी माथिल्लो भेलछडा जान्छौँ।
हेर्नुहोस् सुन्दरता। हामी चाहिँ यहीँबाटै जानुपर्ने छ हाम्रो साथीहरू। लगभग लगभग हामी गइरहेछौँ हामी। अब चाहिँ के सेल्फी स्टिक चाहिँ छैन, मैले यत्तिकै चाहिँ भ्लग बनाइरहेको छु हातमा चाहिँ। त्यही पनि हाम्रो केही पनि गर्ने ठाउँमा साथीहरूले बनाउनु भ्लग बनाउनु हुन्छ। आइरहेछ हाम्रो यो तल्लो भेलछडा है। माथिल्लो भेलछडा जान चाहिँ अब धेरै टाइम छैन, हामी छिटै पुग्छौँ।
भेलछडा।
ओ गाइस, ल अब हामी डेस्टिनेसनको नजिक नजिक झरनाको टाउको देखिँदैछ अहिले।
जो डर गया वो मर गया। सो हामी चाहिँ एकदम कठिनाइको बाटो हुँदै पाखनबेत एउटा महत्त्वपूर्ण जडीबुटी छ ढुङ्गामा, ढुङ्गा पनि खतरा छ, माथि ढुङ्गामाथि पनि ढुङ्गा बसेको छ एउटा है। ट्राभल डायरी हाम्रो जर्नी खतरा सुरु सबजनाको लगभग लगभग थकित भइसकेको छ। धेरै हिँडिसक्यौँ, लगभग हामी 2.5 घन्टाको यात्रा हिँडिसकेका छौँ। अब लगभग लगभग हामी पुग्ने अवस्थामै रहेका छौँ। गाह्रो छ। जर्नी चाहिँ लगभग लगभग हाम्रो सकिनै आँटेको छ। हाम्रो चाहिँ भेलछडाको दृश्य अवलोकन रमणीय एकदम वा भन्ने टाइपको छ होइन। बाहुबली झरना छ लगभग लगभग हाम्रो होइन। के कसो यो माथिको बादल होइन, बिचमा दुईवटा ठुल्ठुलो ढुङ्गा र बिचबाट चाहिँ झरना आइरहेको छ, पानी खसिरहेको छ है। भेलछडा वाह, it's too wow. वाह, यसो बाहुबली झरना है। बाहुबली झरना भन्दा नि लगभग लगभग मलाई चाहिँ यही झरना चाहिँ खतरा लागिरहेछ क्या, एकदम वाउ झरना छ। यता पनि ठुलो बिचमा होइन, वाउ एकदम शान्त वातावरणमा रहेको यो खतरा राष्ट्रिय निकुञ्जमा पर्ने भेलछडा झरना एकदम रमणीय छ। तपाईँहरूलाई पनि यहाँ घुम्न आउन सक्नुहुनेछ। यो चाहिँ एउटा पर्यटकीय हिसाबले चाहिँ एउटा महत्त्वपूर्ण ठाउँ रहेको छ। तपाईँहरूले चाहिँ यसलाई चाहिँ के भन्ने भन्दाखेरि चाहिँ अब यहाँको चाहिँ यो झरनाको चाहिँ खासै प्रचार प्रसार भएको चाहिँ देख्न सकिएको छैन होइन। हामीले चाहिँ यो आफ्नै तरिकाले चाहिँ गाउँमा आएकोले चाहिँ हामीले प्रचार चाहिँ भएको हुनाको कारणले चाहिँ हामी चाहिँ यो कस्तो रहेछ कस्तो रहेछ नमाएर आएर हामी चाहिँ यहाँ घुम्न एउटा भ्लग बनाइरहेका छौँ। तपाईँले यो हेर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ मन परेछ भने तपाईँ चाहिँ यही भ्लगहरू हेरेर चाहिँ तपाईँले मन पराउनु भयो भने तपाईँ चाहिँ यहाँ घुम्न आउन सक्नुहुनेछ। एउटा चाहिँ यो चाहिँ पर्यटकीय हिसाबले चाहिँ एकदमै महत्त्वपूर्ण ठाउँ चाहिँ रहेको छ यो भेलछडा। तपाईँको चाहिँ यो चाहिँ साप्राबाट चाहिँ तपाईँको लगभग चाहिँ 2.5 घन्टाको 2.5-3 घन्टाको बाटो चाहिँ रहेको छ। बाटो त एकदमै कठिन नै रहेको छ, तर यहाँको चाहिँ अब योको लागि चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ अलिकति प्रचार प्रसारको चाहिँ कमी रहेको छ, जुन यहाँको चाहिँ गाउँपालिकाहरूले चाहिँ गर्ने देखिन्छ। हस् त, धन्यवाद।